डिभिजन वन कार्यालय चितवनको र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। र म चाहिँ योभन्दा अगाडि हजुरहरूको क्षेत्रमा आउनुभन्दा अगाडि मैले भण्डारा राप्ती सब डिभिजनमा 4 वर्ष 2 महिना 17 दिन त्यहाँ व्यतीत गरेर अनि अब अहिले चाहिँ हाम्रो एकजना हामीभन्दा सिनियर दाई चाहिँ रिटायर हुनुभएको कारणले गर्दाखेरि सौभाग्यले मेरो घर नजिकै पाएक पर्ने र हिजो हाम्रो घरको चाहिँ हाम्रो पिठुवाको सबैजनाले घाँस दाउरा गर्ने यो कंकाली सामुदायिक वन क्षेत्र हो। र मैले अब यहाँबाट यो कुरो अहिले यहाँ स्पष्ट रूपमा मैले के राख्न चाहेँ भने हिजो भूगोलको हिसाबले तपाईँलाई घाँस दाउरा गर्ने चाहिँ पिठुवावासीहरूले गर्ने हो, तर उपभोक्तामा चाहिँ किन छुटाइयो है, मैले आज राखेँ यो मौका पनि पाएँ, किनभने म आएपछि चाहिँ म जङ्गल चाहिँ आइनँ होइन, तर हाम्रो त्यहाँको चाहिँ आमाहरू होइन, अब हाम्रै नातेदार इष्टमित्र छिमेकीहरूले चाहिँ हिजोदेखि भोगचलन गर्ने क्षेत्र चाहिँ कंकाली नै हो। र म आउँदाखेरि पनि तपाईँलाई यहाँ यस्तो ठुल्ठुलो ऊहरू थिएन होइन। अब जब नेपाल सरकारले सामुदायिक वनको नीति लिएर आयो, किनभने उपभोक्तालाई चाहिँ पाएक पर्ने हिजो परापूर्वकालदेखि चाहिँ भोगचलन गर्दै आएको आधारमा चाहिँ नेपाल सरकारले चाहिँ पाएक पर्ने जङ्गल पाएक पर्ने उपभोक्ताहरूलाई त्यसमा त्यसलाई संरक्षण गर्ने, त्यसलाई फलाउने फुल्याउने, सारा छाती राखेर ब्याज खाने भनेर राज्यले तपाईँहरूलाई यत्रो अभिभारा दिएको हो। तपाईँहरूले लगभग 3 दशक यताबाट तपाईँहरूले चाहिँ एकदम दुःख गरेर, एकदम कष्ट गरेर हिजो लौरो पालो माना पाथी तपाईँलाई घर लौरे पालो गरेर आज चाहिँ यो सामुदायिक वनको यो अवस्थामा लिएर आउनुभयो। हिजो जसले संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, संस्थापक हुनुहुन्थ्यो, उहाँहरूले तपाईँहरूको पुर्खाहरूले साह्रै दुःख गरेर आज यो अवस्थामा आएको हो। र हामीले एउटा कुरा के सम्झिन पर्छ भने तपाईँलाई आज प्रजातन्त्र लोकतन्त्र आएको भनेको चाहिँ मैले चाहिँ मेरो व्यक्तिगत, अब यसमा हजुरहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न, मेरो व्यक्तिगत धारणा चाहिँ प्रजातन्त्र आएको भनेको चाहिँ सामुदायिक वनमा हो है। तपाईँलाई टप डाउन पोलिसी भन्दा नि बटम अप पोलिसीबाट गएको चाहिँ एउटा मात्रै संस्था हो, त्यो भनेको नेपाल सरकारले लिएर आएको सफल कार्यक्रम भनेको सामुदायिक वन हो। यसले चाहिँ नेतृत्व विकासको लागि, समुदायमा नेतृत्व विकासको लागि साह्रै ठुलो अहम भूमिका खेलेको छ र हाम्रो राज्यको, सङ्घको, प्रदेशको, स्थानीय तहको चाहिँ जनप्रतिनिधि उत्पादन गर्ने थलो भनेको सामुदायिक वन हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ। र आज हामीले यो फोरम छ नि, अब हामी कहाँ थियौँ, कहाँबाट आयौँ, हामी यो नाकचुच्चे हुने वर्ग भनेको त हाम्रो त अर्कै छ नि त उद्गम स्थल हो कि होइन। हामीले यो औलो उन्मूलन भइसकेपछि सायद 75 जिल्लाकै मान्छे चितवनमा छ। हामी यहाँ आएर हामीले आफ्नो बसोबास बनाएर हामीले चाहिँ यहाँ भएको प्राकृतिक स्रोत जो चाहिँ हाम्रो मानव जीवनसँग एकदमै सबैभन्दा नजिक, सबैभन्दा त्यो बिना हाम्रो जीवनै छैन, त्यसलाई चाहिँ आज हामीले यसलाई चाहिँ संरक्षण गर्दै यसलाई हामीले विनाश गऱ्यौँ भने हाम्रो सहअस्तित्व छैन, हाम्रो जीवन पनि छैन। र हिजोका दिनमा चाहिँ रातो डाँडो कंकाली, रातो पुरै रातो डाँडो, नाङ्गो डाँडो यहाँहरूले चाहिँ जोगाएर संरक्षण गरेर यसलाई फलाउने फुलाउने काम गर्नुभयो। यहाँहरू सबैजना यहाँको उपभोक्ताहरू एकदेखि हाम्रो 4सम्मको होइन उपभोक्ताहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। र मैले यो भन्दै गर्दाखेरि चाहिँ हाम्रो अब अहिले कतिपय अवस्थामा चाहिँ हामी पनि कर्मचारीहरू पनि अलि नैतिकताबाट अलि पर रहेर व्यक्तिगत स्वार्थको लागि होइन, मैले पहिला आफूलाई भन्छु होइन, तपाईँलाई नैतिकताबाट अलि पर रहेर चाहिँ व्यक्तिगत स्वार्थको लागि अहिलेको व्यक्तिहरू चाहिँ समुदाय नै त्यतातिर ढल्केको हो कि जस्तो महसुस हुन्छ। र तपाईँलाई यसलाई चाहिँ तपाईँलाई हामीले वनलाई संरक्षण गर्ने भनेको चोरी तस्करी, तपाईँलाई डढेलो, सबैभन्दा डरलाग्दो डढेलो, त्यसपछि अतिक्रमण है। तपाईँलाई अहिलेको अवस्थामा भनेको चितवनको जग्गा भनेको हातको हिसाबले जान्छ, त्यसको साह्रै महत्त्व छ। र छेउछाउमा बस्ने मेरो जग्गा सामुदायिक वनभित्र नजिकै छ भने मलाई लोभ लाग्छ। मैले एउटा कोदालो एक वर्ष एक कोदालो तास्छु, अर्को वर्ष अर्को कोदालो तास्छु, अर्को वर्ष गरेर मैले एक डेढ कट्ठा पार गर्छु। त्यो घेरै लाग्दाखेरि सबैले त्यसो गर्दाखेरि चाहिँ यो हाम्रो सामुदायिक वन हिजो हामीलाई नेपाल सरकारले हस्तान्तरण गरेर दिएको क्षेत्रभन्दा भन्दा घटेको छ कि होइन, त्यो विचारमा चाहिँ यो प्रत्येक उपभोक्ता लगायत यो सामुदायिक वनको पदाधिकारीहरू चाहिँ चनाखो हुनपर्छ। र हामीले व्यक्तिगत स्वार्थभन्दा माथि रहेर, किनभने यो भनेको चाहिँ हाम्रो सबैको यो साझा सम्पत्ति हो। तपाईँले हामीले वर्ष दिनभरि खाने धान, मकै, गहुँ, कोदो, तेल हामीले भकारीमा जसरी संरक्षण गरेर राख्छौँ हामीले चाहिँ, किनभने त्यहाँ भनेको हाम्रो पानीको भण्डार त्यहीँ छ, हो कि होइन भन्नु त? हामीलाई दैनिक रूपमा चाहिने अक्सिजन, बाँच्नको लागि अक्सिजन त्यहीँ छ, तपाईँलाई के अरे स्वच्छ वातावरण त्यहीँ छ, सबै कुरो त्यहीँ छ, त्यहाँ वन्यजन्तु छ, सबै कुरा छ। त्यसलाई संरक्षण गर्नुपर्ने हाम्रो अहम दायित्व हो। र हिजो संरक्षण गर्ने क्रममा हामी एकदमै नचुकिकन हामीले संरक्षण गऱ्यौँ र यसलाई फलाउने फुलाउने काम गऱ्यौँ। अहिलेको मेन समस्या भनेको नेपालभरिको जहाँ चाहिँ तपाईँलाई अलिकति आय आर्जन धेरै हुने ठाउँहरूमा चाहिँ सुशासनको अहिलेको तपाईँलाई बर्निङ इस्यु भनेको सुशासनको अभाव छ हाम्रो। अबको हिजो हामीले संरक्षण पनि गऱ्यौँ, त्यसलाई फलायौँ फुलायौँ, किनभने कंकाली भनेको नेपालमा एकदम प्रख्यात सामुदायिक वन हो। तपाईँलाई पर्यटनको लागि सबैभन्दा पहिला कार्यान्वयनको चरणमा आएको सामुदायिक वन हो होइन। तपाईँहरूले यहाँबाट अब आम्दानी पनि गर्नुहुन्छ, यस्तै अरू अरूहरू पनि छन्, तर अब यो यसलाई चाहिँ अब हामीले संरक्षण गऱ्यौँ, जोगायौँ, योबाट आम्दानी पनि गऱ्यौँ। तर अहिलेको सबै धेरै जसो समस्या भनेको चाहिँ त्यसलाई कोष परिचालन गर्ने अवस्थामा चाहिँ कतै कतै चाहिँ अलिकति हामी आफ्नो बाटोभन्दा अलिकति दायाँ बायाँ कहिलेकाहीँ ढलमलाएको हो कि जस्तो अवस्था छ। अब अहिले देशको अवस्था पनि फेरिसकेको छ। म कर्मचारीको हैसियतले ममा भएको नकारात्मक कुराहरू मैले सुधार गर्न पर्ने कुराहरू पनि मैले पनि आफूलाई त्यसलाई सच्याएर राम्रो ट्र्याकतिर राम्रो बाटोतिर जानुपर्छ। र हामीले चाहिँ अब हिजोको पाराले कर्मचारीको हिसाबले मैले पनि चल्दैन र समूहहरूले पनि, कार्य समितिको समूहहरूले नि हिजोको अब मैले यो फेरि यो समग्र हिसाबले भनेको, यसलाई चाहिँ हजुरहरूले अन्यथा नलिदिनु होला। र यसलाई चाहिँ हामीले अब नयाँ ढङ्गबाट, नयाँ सोचबाट, नयाँ तरिकाले, किनभने हिजोको अवस्थामा कर्मचारीहरू चाहिँ इन्सेन्टिभ, हामी कर्मचारी है, फेरि मैले कर्मचारीहरू इन्सेन्टिभ बेसमा व्यक्तिगत फाइदाको रूपमा चाहिँ काम गर्ने पनि हामी पनि थियौँ होला होइन, तर त्यसलाई पनि हामीले परिमार्जन गरेर समूहले पनि त्यही हिसाबले तपाईँलाई सबैभन्दा ठुलो कुरो आफू ठाउँमा बस्यो भने, तपाईँ आफू ठाउँमा बस्यो भने म राम्रो बाटोमा हिँडेछु भने मैले दुईवटा बाटो बनाएँ भने, म कर्मचारी भएर दुईवटा बाटो बनाएँ भने म बाँच्दिनँ क्या। मैले एउटै राम्रै बाटोमा हिँडेँ भने मलाई अरू दुनियाँले आरोप लाउन् जस्तो सुकै गरे नि, तर त्योबाट चाहिँ मलाई एउटा कसैले पनि छुन नि सक्दैन। त्यसले गर्दाखेरि अबको अवस्था भनेको हामी कर्मचारी समूह नङ र मासुको सम्बन्ध कायम गरेर तपाईँहरूको काममा, तपाईँहरूले गर्ने नियमित काममा चाहिँ हामीहरूले एकदम फास्ट ट्र्याकमा एकदमै चाँडो सरल तरिकाले प्राविधिक हिसाबले गर्नुपर्ने। तपाईँको जङ्गलमा तपाईँहरूले बोलाएको बेलामा हामी जति बेला पनि हामी उपस्थित हुन्छौँ होइन, काममा हाम्रो अवरोध हुँदैन। त्यसले गर्दाखेरि यो जङ्गललाई चाहिँ ढुङ्गागिटी माटो झिक्ने, माटो बेचबिखन गर्ने, अब वन ऐनमै छ ढुङ्गागिटी बालुवा माटो केही दिन झिक्न नपाइने, नेपाल सरकारले दिएको त्यहाँबाट उम्रेको रुखहरू छ नि, रुखहरूबाट चाहिँ तपाईँलाई साँबा जोगाएर ब्याज प्रयोग गर्ने भनेर दिएको हाम्रो कार्ययोजना हुन्छ। तपाईँले नियम हिसाबले समूहलाई कसरी डोराउने भन्ने विधान हुन्छ, विधानको नियमलाई पालना गरेर तपाईँको त्यहाँ हिसाब किताब गरेर राखेको हुन्छ। वार्षिक रूपमा यति रुख काट्ने, यति दाउरा निकाल्ने, त्यो अनुसार तपाईँहरूले प्रत्येक साधारण सभा यो यति ढिलो भयो तपाईँहरूको। मैले राप्तीमा 11वटा सामुदायिक वनको काम भ्याएर आएको हो है। तपाईँहरूले, मैले अहिले लेखा संयोजक नि यहीँ हुनुहुन्छ, कार्य समितिहरू सबैजना यहीँ हुनुहुन्छ। तपाईँहरूले भोलिदेखि, लेखा संयोजकले भोलिदेखि तपाईँहरूले 82 83को चाहिँ साउन 1 गतेबाट कहाँ कहाँ कुन शीर्षकमा खर्च भयो त्यो तपाईँले खाता पल्टाउन थाल्नु, खाता पल्टाउन थाल्नु। त्यसपछि तपाईँले साउन सकिन्छ भदौमा, साउनको लास्टमा भदौको पहिलो हप्तामा तपाईँले साउनसम्ममा आन्तरिक लेखा भ्याएर भदौ साउनको पहिलो हप्तामा भ्याएर तपाईँले साउनको लास्टमा लेखा परीक्षण प्रतिवेदन तयार गरेर भदौको 1 गते तपाईँले साधारण सभा राख्नु। भदौको 1 गते तपाईँले साधारण सभा राखेर त्यसपछि तपाईँहरूले चाहिँ के अरे छपान तथा कटान आदेशको लागि तपाईँले के के कार्यक्रम राख्ने हो। अहिले हामीले जुन सामुदायिक वनमा गए पनि कस्तो छ भने फर्म्याट छ एउटा है, त्यो फर्म्याटलाई टक्क कपी पेस्ट गर्यो अनि त्यही अनुसारको चाहिँ कार्यक्रम गर्यो है, गर्यो। अनि त्यो अनुसारको नभइकन अलिकति परिमार्जन हिसाबले तपाईँहरूको अब यो त यो पार्क छ होइन, पार्कबाट नि तपाईँहरूको त आम्दानी हुन्छ, अब वन पैदावार बेचबिखन गरेर हुन्छ। अब कतिपय यहाँ गङ्गालीमा त रिसर्च गर्ने, रिसर्च बेसमा नि कति आउनुहुन्छ होइन, बाहिरको विदेशीहरू नि आउनुहुन्छ। त्यसले गर्दाखेरि हामीसँग परामर्श गरेर, हामीसँग सरसल्लाह गरेर डिभिजन वन कार्यालयसँग अझ यसलाई अझ योभन्दा अझै राम्रो हिसाबले कसरी जान सकिन्छ, हाम्रो पुरानो, किनभने अनुभवको हिसाबले हाम्रो पुरानो दिग्गज व्यक्तिहरू हुनुहुन्छ, अनुभवले खारिएको हुनुहुन्छ, पुरानो कार्य समितिलाई नि साथ लिने सबैजनाको समन्वयमा चाहिँ तपाईँहरूले भदौमा चाहिँ साधारण सभा राख्नु। तपाईँले त्यही साधारण सभा तपाईँले पेस गरिसकेपछि कटान तथा छपान आदेशको लागि उ गर्नु। अहिले असोजको 1 गतेबाट छपान तथा कटान आदेश दिन्छ। तपाईँहरूले त्यो ल्याउनु भयो भने असोजमा नै हामी तपाईँको काम गर्न आउँछौँ, हामी प्राविधिक सहयोग गर्छौँ तपाईँलाई। अनि त्यो भएपछि काम समयमा भयो। भोलि अब तपाईँले हाम्रो त अब विभिन्न अनुगमन समिति, लेखा समिति, अब डढेलो तपाईँले एउटा मेन शत्रु भनेको, तपाईँलाई मेन शत्रु भनेको अतिक्रमण, तस्करीले दुई चारवटा रुख काटेर वन सकिन्न। तपाईँले त्यहाँ भोलि संरक्षण गरेर रुख उमार्नु भयो भने त्यहाँ अर्को रुख पलाउँछ, अर्को रुख हुर्किन्छ, तर जग्गा व्यक्तिको हातमा गयो भने यो हाम्रो कति घरधुरी छ नि तपाईँको अंशबाट घट्छ क्या त्यो तपाईँको, किनभने तपाईँको मान्छेले बुझेको छैन। अनि अर्को कुरो, साधारण सभामा उपभोक्ता नआउने चित्त सबै ठाउँमा छ कि यो छ, साधारण सभामा नआउने, साधारण सभामा नआउने, पल्लो चौतारोमा बसेर समितिले यति पैसा खायो, समितिले यो घोटाला गर्यो, यो तपाईँहरूले हेर्न पर्यो, त्यहाँ हेर्न पर्यो कुन कुन शीर्षकमा कति खर्च गर्यो, त्यो खर्च चाहिँ त्यो रिलायबल छ कि छैन, त्यो अथेन्टिक छ कि छैन, त्यो त तपाईँहरूले हेर्ने हो। तपाईँलाई जुनसुकै अब तपाईँलाई कुलोको हेरौँ होइन, सहकारीको हेरौँ, तपाईँ हामी चाहिँ त्यो भत्ता दिन्छ कि दिँदैन, खाजा दिन्छ कि दिँदैन भनेर आउँछौँ, अनि तपाईँलाई चित्त बुझेन भने चिया पसलमा कुरा गर्छौँ। त्यो अन्त्य हुनपर्छ समूहले के हेर्ने तपाईँको सबै, किनभने यत्रो घरधुरीमा सबैलाई अगाडि बढाएर त सकिँदैन नि। एउटा त यो तपाईँहरूले एउटा मेन्डेट दिएर कार्य समिति गठन गर्नु भएको छ नि त, हो कि होइन भन्नु त? तपाईँलाई उहाँहरूले राम्रो काम गर्नु भएको छ कि छैन, कहिलेकाहीँ जान अन्जानमा नि आफूले गल्ती गरिराखिएको हुन्छ होइन, त्यसलाई करेक्सन गर्ने भनेको सम्पूर्ण उपभोक्ताको दायित्व हो। त्यसले गर्दाखेरि हजुरहरूले चाहिँ अब अर्को कुरो है, सामुदायिक वनको निर्देशिका वन ऐन नियमावलीले के भन्छ भने सामुदायिक वनमा चाहिँ के अरे यो सर्वसम्मतबाट जाने भन्ने छ। अहिले हामीले चाहिँ अब यो जुन निर्वाचन, यो भनेको हाम्रो सबैको साझा सम्पत्ति हो, साझा दायित्व हो। यसलाई चाहिँ अहिले चाहिँ अब यही निर्वाचनबाट सम्भव भयो। म दुधकोसीको पनि शपथ ग्रहण कार्यक्रममा अनि पहिला निर्वाचन कमिटीको उसमा नि बोलाउनु भएको थियो, म त्यहाँ गएको थिएँ। अस्ति नै मैले मन्तव्यको क्रममा चाहिँ यो अहिलेको पटकलाई भयो। अर्कोचोटि चाहिँ हामीहरूले यो निर्वाचन पद्धति भन्दा बरु टोल, वर्ग, तपाईँलाई लिङ्ग सबै प्रतिनिधि हुने गरेर, किनभने तपाईँले लाइफमा दुई दुई कार्यकाल मात्रै पाउनुहुन्छ क्या अध्यक्ष, सबैजनाको भाग पुग्छ त होइन भन्नु न, पुग्छ त। त्यसले गर्दाखेरि यो समिति गठन प्रक्रियामा चाहिँ अब यो सामुदायिक वनको पैसा खर्च गरेर यो हिसाबले अब मैले त के भन्नेवाला छु भने सामुदायिक वनको के अरे ऐन नियमावली संशोधन हुनेवाला छ।
मैले चाहिँ यहाँबाट प्रस्ताव मैले के पठाउनेवाला छु भने भोलि निर्वाचन भयो भने कार्य समितिको निर्वाचन हुँदाखेरि जो पदाधिकारी उठ्नुहुन्छ उसैले व्यक्तिगत रूपमा खर्च गर्ने गरेर नियम मैले चाहिँ प्रस्तावको रूपमा त्यो पठाउँछु मैले चाहिँ, बुझ्नुभयो नि। मैले चाहिँ त्यही भएर यो सामुदायिक वनमा निर्वाचन पद्धतिद्वारा जान हुँदैन। यो हाम्रो भकारीको धन हो, यसलाई हामीले संरक्षण गर्ने दायित्व त्यत्तिकै छ। भोलि म कर्मचारीले तपाईँलाई व्यक्तिगत स्वार्थको लागि चाहिँ मैले तपाईँहरूलाई केही कुरा गरेँ अथवा मैले हात बङ्ग्याएँ भने त्यो बेलामा यो कार्य समितिको मान्छेले चाहिँ मलाई खबरदार गर्ने हैसियतमा तपाईँहरू रहनुहोला। तपाईँहरूले बोलाएको बेलामा, किनभने हामीले रासन खान्छौँ, हामी उहाँहरू सुरक्षाकर्मीहरू जस्तै हामी 24 घन्टे हो है। त्यसले गर्दाखेरि यहाँहरूलाई कुन तवरले कतिखेर यहाँहरूलाई सहयोग चाहिन्छ त्यो बेलामा हामी कर्मचारीहरू उपस्थित हुनेछौँ भन्दै पुरानो कार्य समितिले यो अवस्थामा ल्याएर एउटा सौहार्दपूर्ण वातावरणमा आफ्नो कार्यकाल पुरा गरी उहाँहरू विदाई हुने कार्य समितिलाई पनि बधाई दिँदै र सबैभन्दा धेरै धन्यवाद हाम्रो निर्वाचन मण्डललाई, समयमै हजुरहरूले चाहिँ यो निर्वाचन सम्पन्न गरेर एउटा कार्य सामुदायिक वनको कार्य समितिलाई मूर्त रूप दिनुभएकोमा निर्वाचन मण्डललाई विशेष धन्यवाद दिँदै र जुन यत्रो मत लिएर आएर तपाईँहरूले चाहिँ जुन अहिले यत्रो अधिकार पाउनु भएको छ, यो अधिकारलाई चाहिँ भोलि कसैले पनि औँला नठड्याउने गरेर एकदम राम्रो पारदर्शी सुशासन कायम गरेर चाहिँ यो जङ्गललाई फलाउनु फुलाउने हुनेछ भन्दै फेरि पनि बधाई दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हजुर सबैलाई नमस्कार।
Great TV